यो चाहिँ हाम्रो जिउको पार्ट जस्तै हो, तर यसलाई कसरी बोक्ने भनेर धेरैलाई थाहा हुँदैन हैन। नर्मली तिमीले कसरी बोक्छ?
बोक्नु।
यसरी बोक्छ?
हजुर।
स्योर हो? कुल तरिकाले कसरी बोक्छ?
कुल करा भनेपछि अब यस्तै हो।
यसरी नै बोक्छ होला युजुअली 80%।
हजुर, 80% मिलिने चाहिँ कहिलेकाहीँ चाहिँ यसरी।
कहिलेकाहीँ चाहिँ लामो लामो बेर बोक्नु पऱ्यो भने चाहिँ दुईतिर बोक्ने हैन, अनि अगाडिबाट पनि बोक्छ हैन बाइक चढ्ने बेलामा?
हजुर। हजुर।
उसले अगाडिबाट बोक्छ।
बोक्दैन।
ओके, सो ब्याग बोक्ने बेलामा हैन यसरी बोक्दाखेरि झन् स्ट्रेस पर्छ कि अगाडि, स्पेसली अब बाइक चढ्ने बेलामा is different, तर ब्याग बोक्ने बेलामा कस्तो हुनुपर्छ भने पछाडिबाट के हो त। सो ब्याग बोक्ने बेलामा जहिले पनि याद गर्नुपर्ने तपाईँहरूले ब्यागको वेट कति हुनुपर्छ। युजुअली तपाईँ if his exactly 50 त नहोला, 50 केजिस भयो भने मान्छे हैन उसको 10 to 15% भन्दा धेरै उसको ब्यागको वेट हुनु हुँदैन। भनेपछि 50 केजीको मान्छे छ भने कति, 5 केजी, 5-6 केजी भन्दा हेभी ब्याग सकेसम्म नबोकेकै राम्रो। ओके, तर हाम्रो स्टुडेन्ट्सहरूको के छ भने यति धेरै किताब हुन्छ, कपी हुन्छ, समटाइम्स 5-6 केजी भन्दा धेरै हुन्छ हैन। त्यो हुँदाखेरि के गर्ने, सबभन्दा हेभी किताब जुन चाहिँ छ नि, सबभन्दा हेभी किताब त्यो चाहिँ शरीरको नजिक राख्ने।
धेरै होमवर्क नदिनु।
धेरै आउँदैन।
धेरै होमवर्क नदिनुहोस् हैन, सबभन्दा इजी चाहिँ त्यही भइहाल्यो, ब्यागै बोक्नु नपरे भइहाल्थ्यो झन् हैन। अर्को कुरा के हुन्छ, सबभन्दा हेभी किताबहरू चाहिँ सबभन्दा शरीरको नजिक राख्ने बानी गर्ने, त्यो भयो भने पछाडि ढल्किँदैन कि। अनि पछाडि ढल्किन थाल्यो भने के हुन्छ, हामी यसरी बोक्न थाल्छ नि हैन, त्यो भयो भने कुप्रो पर्न थाल्यो। अर्को कुरा के छ भने एकचोटि साइड फर्क त, यो ब्यागको यो जुन चाहिँ लेन्थ हुन्छ नि, कतिलाई यहाँ तलसम्म राख्ने बानी हुन्छ, जति तल आयो त्यति धेरै ब्याकमा स्ट्रेन पर्छ। जहिले पनि यो माथि हुनुपर्छ, यो कम्मरको लेभल भन्दा यो लोवर पार्ट ब्याग हुन्छ नि त्यो माथि हुनुपर्छ। ओके, त्यो भयो भने ब्याकमा लेस स्ट्रेन पर्छ। अर्को इम्पोर्टेन्ट कुरा, दुईटै स्ट्र्यापमा युज गर्ने, दुईटै सोल्डरमा स्ट्र्याप युज गर्ने, दुवैतिर ब्याग बोक्ने। ओके, त्यो भयो भने के हुन्छ, लोड इभनली डिस्ट्रिब्युट हुन्छ। एकातिर जहिले पनि बोक्ने बानी गरिराख्यो भने के हुन्छ, एकातिर धेरै लोड परिरहेको हुन्छ, त्यसले गर्दाखेरि इम्ब्यालेन्स हुन्छ, त्यसले गर्दाखेरि पछि गएर तपाईँहरूलाई दुखाइ हुनसक्छ। Thank you so much.